जग जाहेरै छ। मङ्सिर 4 गते देशभरि चुनाव हुँदैछ, हाम्रो यो झापामा पनि। त्यही भएर तपाईँहरू अहिले लागिराख्नु भएको छ। र मैले एउटा के अनुरोध गर्न खोजेको भने तपाईँहरूलाई, जिन्दगीमा यस्तो चुनावहरू कति आउँछन् कति जान्छन्, अझै धेरै आउँछन् धेरै जान्छन्, तर सही निर्णय गर्न सकेन भने जिन्दगीमा दुःख मात्रै पाइराख्दो रहेछ कि तपाईँको। सुख पाउने भन्दा पनि बढी दुःख पाउने कि। कसैले नराम्रो गर्छु भन्दैन, राम्रै गर्छु भन्छ, आफ्नो के अरे मताधिकार गरी दिइराख्नुपर्छ, तर पनि आफ्नो चित बुझिराखेको हुँदैन कि। त्यसो मैले अहिले के भनिराखेको छु भने, मैले विशेष गरेर सैनिक अस्ति 10 नम्बर वार्डमा यो कुरा मैले बोलिराखेको थियो। यो वास्तुलाई मैले, यो वास्तु भन्ने एउटा तपाईँले सुन्नु भएको छ, वास्तु भन्छ नि, यसमा मैले विश्वास गर्दैन कि, धेरै वर्षदेखि मलाई मन पर्दैन कि। तर अस्ति काठमाडौँ म करिब करिब 1 महिना बस्दाखेरि मैले यो वास्तुले चाहिँ मलाई एकदम चाहिँ कन्भिन्स गरेँ क्या तपाईँको। यो वास्तु मिल्यो भने तपाईँको सबै चिज चाहिँ मिल्दो रहेछ भन्ने कुरो मलाई पनि थाहा भयो कि। अब घोरेर सोध्नु होला यो कुराहरू मैले के भनिराखेको छु। त्यस कारणबाट अहिले यो 3 नम्बर क्षेत्रमा तपाईँहरूको वास्तु मिलेको छ कि। कृष्ण दाई, हाम्रा पूर्णसिंहजी, अर्को नाम के हो, भूमिजी, वास्तु मिलेको छ कि। त्यस कारणबाट मान्छेलाई जिन्दगीमा तपाईँको चाहिँ खुसी हुने, धनी हुने, सुखी हुने सबलाई मन हुन्छ कि तपाईँको। कसैलाई पनि चाहँदैन दुखी हुने, तपाईँको चाहिँ उसो हुने, तर गर्दा गर्दा जिन्दगीमा हुँदैन कि तपाईँको। धनी हुने कुरामा गरेर भयो भने तपाईँको धनी हुने मन हुन्छ, तर हुँदैन कि। तर मिल्यो भने तपाईँको के भने एक सेकेन्डमा तपाईँ धनी हुनुहुन्छ कि। सुन्दाखेरि म मिलियनर भएँ, त्यो मिल्दाखेरि कुरो के। त्यस कारणबाट डेभलप मैले सुन्दैछु, डेभलपमेन्ट कुराहरू भनेर यहाँ तपाईँको यो अलिकति हाम्रो रिमोट ठाउँ पनि पर्छ, सुनिराखेको छु के विकास निर्माणको कामहरू। म धेरै वर्ष बाहिर बसेँ, करिब करिब म भनौँ 19 वर्ष चाहिँ, 11 वर्ष म लन्डन बसेको मान्छे, बेलायत बसेको, धेरै म 27वटा देशहरू घुमिसकेको छु कि तपाईँको। मलेसियामा तपाईँको यो गोल्दा भन्दा चाहिँ कति गुहिरे गुजेको थियो तपाईँको योभन्दा 22 वर्ष अगाडि, 23 वर्ष अगाडि हामी त्यतै खेल्थ्यौँ तपाईँको। म ब्रिटिस आर्मीको मान्छे, त्यतै हुन्थेँ। तर अहिले आएर तपाईँको 15-20 वर्षमा चाहिँ तपाईँ संसारलाई चाहिँ तपाईँको चाहिँ च्यालेन्ज गरिराखेको छ डेभलपमेन्टमा चाहिँ। त्यस कारणबाट यहाँ पनि तपाईँको मिल्यो भने 2-3 वर्षमा चाहिँ नेपाल पनि यति सानो देश त छ, हामीले चाहेको हुन्छ कि। तर मिलेन भने हामी यस्तै चाहिँ भनिराख्नुपर्छ जहिले पनि के, जो आउँछ यो गर्छु त्यो गर्छु भन्ने पनि। त्यस कारणबाट मलाई अहिले पनि तपाईँहरूको छेउमा बोल्नु पनि डर लागिरहेको छ कि म झुटा कुरा जिन्दगीमा बोलेको छैन, बोल्दिनँ पनि। त्यस कारणबाट यो 3 नम्बर क्षेत्रमा, यो अहिले 3 नम्बर क्षेत्रमा वास्तु मिलेको छ। म फेरि के भने आफ्नो थैली बलियो बनाउने, अरूलाई चोर नलाउने खालको मेरो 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 उ चाहिँ त्यो छ कि फल्नाले के काम गरेन उसले गर्यो यो त्यो भन्दा पनि आफ्नो थैली बलियो बनाउने, साथीलाई चोर नलाउने के। त्यस कारणबाट हाम्रा अहिले तपाईँहरूका 3 नम्बर क्षेत्रका चाहिँ अब अहिलेको चाहिँ सांसद, अहिले सांसद अब भनौँ कृष्ण दाई, देशकै झापाको मात्र होइन, 3 नम्बर क्षेत्रको होइन, देशकै तपाईँको चाहिँ भनौँ न मेन्टल्ली उहाँ जतिको मान्छे मैले कमै देखेको। सिङ्गल नम्बरमा आउँछ। ल तपाईँले के भन्नु जलकुमार गुरुङ नभन्नुहोस्, तपाईँले 2-4 वर्षपछि 8-10 वर्षपछि कुरा गर्नुहुन्छ, अहिले सोध्नु नसक्ला, तर तपाईँको हेर्नुहोस् उहाँ देशमा तपाईँको चाहिँ सिङ्गल नम्बरमा आउँछ। तपाईँको चाहिँ कति चाहिँ पहिले माओवादीहरू तपाईँको चाहिँ के अरे ले देशमा चाहिँ अब हानि गर्यो ल भन्नुहोस् त, 17,000 18,000 चाहिँ मान्छेलाई हानि गर्यो। तर उहाँले के अरे उहाँलाई पनि डर थिएन होला र माओवादीको वासमा गएर चाहिँ उहाँ भनौँ न शान्ति उसमा ल्याउने मान्छेलाई जिन्दगीको आफ्नो डर हुँदैन, तर पनि उहाँले जानुभयो गर्नुभयो। तर अब त्यति राम्रो काम गर्यो के भन्छ अब चाहिँ पुरस्कार हुन्छ होला भनेर भनेको त फेरि के अरे पूर्ण सिंहजीलाई जिताउनु भयो हो कि ल भन्नुहोस् त। हाम्रो चाहिँ प्रकृति भन्ने चरित्र त्यस्तो छ कि हाम्रो सोच चाहिँ त्यस्तो छ क्या तपाईँको। उहाँलाई चाहिँ सम्मान गर्नुपर्नेमा फेरि पूर्ण सिंहजीलाई उहाँ यहीँ हुनुहुन्छ, उहाँले एकदम फ्रेन्डली भनिराख्नु भएको छ। कृष्ण दाईलाई हराउनु भयो चाहिँ उहाँ पूर्ण सिंहजीलाई जिताउनु भयो, उहाँले अहिले चाहिँ एकदम राम्रो के भनिराख्नु भएको छ पूर्ण सिंहजीले। हामी नेपालीहरूको चाहिँ त्यो चाहिँ यो प्रकृति त्यो छ कि। त्यस कारणबाट म सम्पूर्ण गोल्दावासी दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्छु, केही गर्नुपर्नेछ भने यसपालि कृष्ण दाईलाई सहयोग गरौँ एकपल्ट, किनभने केही जाँदैन क्या तपाईँहरू, केही जाँदैन तपाईँहरू।
केही गर्नु छ भने त यो क्षेत्रमा म पनि यही माथिको मान्छे, म पनि यही चाहिँ सामाजिक काममा हरेक चिजमा लागिराख्ने मान्छे हो। खानेपानीको अध्यक्ष एक सैनिक सङ्घ यहाँ अहिले त्यो म यहाँ सिधै आएर यहाँ तपाईँहरू खानेपानीमा गएँ, 3जना कर्मचारी छ, मैले सुझाव दिएँ। म त 18 वर्ष भइसक्यो चाहिँ बिर्तामोड खानेपानीको अध्यक्ष भयो, देशकै सबैभन्दा सिनियर हो। 2-3 पल्ट त बिर्तामोड खानेपानी देशकै उत्कृष्ट भयो, तपाईँले सुनिसक्नु भएको छ। नगर्ने भएदेखि हुन्थेन, किनभने झापाको बिर्तामोडको खानेपानी हामी एउटा गौरव पनि लाग्छ नि होइन, देशमा उत्कृष्ट बनाउने। त्यस्तै यहाँ आएर म त्यहाँको कर्मचारीसँग आधा घन्टा गफ, हाम्रो रन्जिता कार्कीजी पनि हुनुहुन्छ, हाम्रो वकिल साहब, उहाँ पनि सँगै पर्नुभयो, कुरा गरेँ, अलिकति गरौँ है, अल्छी गरेर बस्नु हुँदैन, काम गरौँ, काम गऱ्यो भने संसारमा सबैले मनपर्छ, गफै मात्रै गऱ्यो भने केही पनि हुँदैन भने उहाँहरूलाई भने। त्यस कारणबाट सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी कति परिचयहरू छैन होला, देख्नु होला, म जेके गुरुङ हेर्नु होला, यसो बाटोतिर कहिले आँखा हस्पिटलतिर भेट्दा कहिले अभर परिराखेको हुन्छ के भनेर म बिर्तामोड मुक्ति चोकमा बस्छु। धेरै मेरो फेरि तपाईँको यता साथीभाइ चाहिँ धेरै छ, किनभने ट्राफिकको नजिकै मेरो घर, मुक्ति चोकको ट्राफिकको छेउमा होइन। अब ट्राफिकमा नि खानेपानी जोडेको छ, के छ, मेरो सम्बन्ध छ। त्यसो यहाँको भाइहरू जानुहुन्छ मोटरसाइकल।